साइको भएर म हिँड्यौँ होइन साई भाइ, कहाँ जाने अरे?
सब्जी किन्नु बजार।
हामी बजार हिँड्यौँ ल। यो सब्जी मन्डी आलु 40 रुपियाँ किलो।
भाइ त्यो आलु 60 रुपियाँ किलो।
रायोको साग भर्खर पाहाडबाट आएको अरे। भाइले अब खाँदै बनाउने अरे होइन गाइस, अब खाँदै बनाउने भन्दैछ होइन भाइ।
खाँदै
हामी गोल्डन वक कोक अरे चाहिँ यसको गोल्डन वक कोक चाहिँ म गिलासमा खाँदैन नि त, ग्लास छैन यहाँ त अँध्यारो पो आउँदो रहेछ त।
होइन, गिलास
यहाँ साइकोले च्याट्टा हाम्रो माल भर्दैछ। ठन्डा चिसो कोक खानु मन लाग्यो क्या, चिसो होइन ठिकै छ, स्वाट्ट त हान्दिनँ म। यहाँ उसको डाइटमा कोक, यो के भयो कोकटेल
कोकटेल।
खाए ल खाए ल, अमिलो पो छ त हौ च्या। कोक अमिलो लाग्यो यार मलाई त, अमिलो छ यार यो कोक। यो कोकवालाहरूले के बनाउँछ यार, यो अमिलो छ यार। पहिलाको जस्तो गुलियो नै हुँदैन यो कोक क्या।
पहिलाको जस्तो राम्रोहरू हुँदैन, ग्यास पनि
यो पहिलाको जस्तो कोकवालाहरू ग्यास पनि उडेको के के यो कोकहरू नखानु होला हौ, यस्तो कोकहरू नखानु होला। यो ग्यास पनि छैन, अमिलो न अमिलो, मिठो पनि छैन यो त। पहिलाको जस्तो गुलियो कस्तो अर्कै टेस्ट आउँछ यार। भाँडामा थपेछ भाइले अब ट्याक्क के पकाउने अरे?
राम्रो।
चाम्रे पकाएको अहिले देखाउँछु। आशिष भाइको विथ गोल्डन अफ विथ अनि के लाग्यो के चिकन खोइ कोक कहाँ छ? कोक पनि लागेको यो अमिलो कोक अनि विथ कोक हालेर खाने अरे। ग्लास खोइ हाम्रो ग्लास यहाँ छ च्याट्टसँग डल्ला। साईको भाइको है यो, आशिष भाइको यो, आशिष भाइले खान्छ, म होइन नि खाँदिनँ म। लागु औषध दार रक्सी म कहिले छुँदिनँ।
मादक पदार्थ
नो, यो भाइले खान्छ।
म खान्छु नि।
मनपर्ने एकदम नम्बरको यो निकाल्दै त के हो हाम्रो साग, जेमा पनि मिठो हुने यो सुँगुरको मासु, कुखुराको मासु पनि मिठो हुने साग, रायोको साग।
साग।
50 रुपियाँ भर्खर पाहाडबाट आएको थियो होइन, 50 रुपियाँ मुठा अरे। कस्तो दामी छ है, देखाइदिउँ त कस्तो दामी छ, कत्रो मुठा छ, भर्खर आएको अरे पाहाडबाट। कुकिङ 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 हुनु लागेको छ। अनि यो चाहिँ सबैलाई थाहा होला नि, यो चाहिँ मुला मुला। ल घिरौला चाहिँ यसरी खुर्किनुपर्छ है। योभन्दा त यसरी त्यसरी होइन नि त, यसरी चारवटा मैले खुर्काइसकेँ। यसरी खुर्काउनुपर्छ चक्कुले, फेरि त्यो तास उयोले होइन नि, त्यो के अरे आलु छिल्नेले फेरि खत्तम हुन्छ। अब यसलाई चाहिँ पखाल्ने, हामी मजाले पखाल्ने, माछालाई पखालेको जस्तो क्या। टाढो होइन नजिक ल्याउन यसरी माछालाई
नजिक छ त यो पर वान एक्समा हानेको नि त।
यसरी पखाल्ने। अब यो चपुरलाई पनि यसरी धुने, मैला छ, यसरी धुनु होइन साई भाइ।
त्यसरी नै हो,
छोरा मान्छे भएपछि चाहिँ यसो छोरा मान्छेलाई ज्ञान दिएको, छोरी मान्छेलाई त के दिनु, पकाउनु आएछ। टक्क हामी यहाँ काट्छौँ,
हामी काट्छौँ।
यसो गर्छौँ टक्क। कुकहरूलाई त के सिकाउनु, कुकहरूलाई त आउँछ टक्क होइन। कस्तो खालको खाने, स्ल्यास खाने कि गोलो खाने कि हामी यसो खाने, यस्तो खाने दामी हुन्छ।
सेकाउनु तपाईँलाई जस्तो मन लाग्छ त्यसरी।
यो आलुमा सानो सानो ट्याक्क यसो पड्के च्याउ टाइपको क्या, कटिङ यसरी हान्ने। मलाई चाहिँ भात पकाउनु सबै आउँछ है कुरा हो। पछि बिहा गरेपछि बुढीलाई खुवाउनुपर्छ होइन।
ठाउँ।
यसरी फाल्ने, यसरी त्यसरी। अब यो सुकेको खोर्सानी अलिअलि हाल्ने, सुकेको खोर्सानी यहाँ छ हाम्रो। नदेखाउ यो, यो पनि काट्नुपर्छ सुकेको खोर्सानीहरू, सुकेको खोर्सानी हाल्नुपर्छ। अझै हरियोभन्दा सुकेको राम्रो हो क्या खोर्सानीहरू, मिठो छ तरकारीमा। यहाँ हाम्रो तेल खरिनु लागेको छ, कन्ती थपिसक्यो, यसो छाम्ने यसरी
तेल कति हाल्ने ठिक्क होइन?
यति भएपछि हुन्छ।
बेसी भयो जस्तो लाग्यो, अलिकति निकाल्नु। काटेर खोइ जिरा,
त्यही छ।
यसरी जिरा
हल्का ए हल्का छ।
हल्का स्पिड। त्यो रातो रातो भएपछि ट्याक्क। अब यसरी प्याज होइन यसरी प्याज टक्क चलाउनु।
कहाँ छ यस्तो? त्यहाँ दोकानमा हो त? कति बेला आइपुग्छ यस्तो? अनि उयो जिरा लिएर आइज भनेर नि आउँदाखेरि
किन हो
जिरा ल छोड्दै त्यसो भए। जिरा
यसो काम सक्यो
जिरा हो, धुलो होइन। ल
टक्क। अब यो चाहिँ टेस्टको लागि कस्तो मजाको कलर आयो केटा हो। ल है यहाँ कस्तो दामी कलर आयो, बेसार हालिसकेको होइन। त्यसमा यसरी गर्ने, यसलाई चाहिँ एकछिनमा हाल्ने हो। एउटा उब्रेछ नि त हौ यो साइकोको भाग। अब त्यस
एकछिन उयो के अरे मिलन आउँदैछ, केक त काट्दैन पऱ्यो।
आज कसको बर्थडे अरे भाइ?
आज हाम्रो सोनम भाइको, जो चाहिँ अहिले युकेमा छ होइन, हामी चाहिँ सन्ते भनेर चिनिन्छ, उसको बर्थडेमा हामी आज केक काट्न गइरहेको छौँ।
केक कहाँ छ यहाँ देखाउँ न।
केक यहाँ भाइले ओपनिङ गर्दैछ, ओपन गर्नु केक।
तै काटिदिनु लाग्यो केक।
होइन दाइ, आफै बाँडेर काटेर खाने हो।
ल केकमा खै के लेखेको छ देख।
सन्ते
ल ल ल
ल सन्ते भाइको जन्मदिन अरे, ल ह्याप्पी बर्थडे। यहीँबाट अब युकेमा छ, युकेमा त पखेटा लाएर उडेर जानुपर्छ होइन बिरपान?
दाइ, यो पालिको हाम्रो
ल यो ओभर छ त कलर त आम्मा, त्यो टुटुलको फोका उठेको।
होइन, यो पालि हाम्रो केटालाई एक्स्ट्रा केक ल्याइदिएको हो नि त, गोल्डन।
ल एक्स्ट्रा केक अरे लु, ह्याप्पी बर्थडे। लु बाल्दैन त लु।
कहाँकै छैन नि त केटाहरू,
ए हो यसैमा हाल्यो नि त।
ए अझै आउनु बाँकी रहेछ नि त।
मिल्टी बाँकी छ अनि भयो।
सन्ते यस्तो रहेछ त के यत्रो यत्रो कहाँ गाड निक्लेको के छ अरू?
भुजिया।
भुजिया अनि के छ?
अनि यो चाहिँ हाम्रो चार तरिकाको मासु छ होइन, नेपालकै हो।
ए हो चार तरिकाको मासु अरे। ल के त्यो चाहिँ केमा?
त्यो चाहिँ अहिले चाहिँ उयो के अरे एकछिनमा ट्याक्क केटाहरू आएपछि प्लेटमा राखेर देखाउँछौँ ल हामी।
ल अनि खोइ त पानीमा हान्नुपर्ने हो कि होइन?
तपाईँको लागि एक्स्ट्रा
यो चितन चितन के छैन यसमा?
के छ नि, सितान छ हाम्रो
सितन छ
ए बियर उताको त होइन कि पानीमा हो कि भनेर टेन्सन हुन्छ।
उता।
खै हेरौँ न हौ के भयो यो भाइ त बिरामीमा सिली पानी चढाउनु पर्ने हो क्या?
बाह्र बिल्ला हानिदिएको,
प्रकाश जस्तै छ त है भाइ। तिम्रा लागि बा एकचोटि गाइदेऊ त।
बाह्र बिल्ला हान्नु भयो जोन चाम्लिङ भन्ने।
इन्डियन आर्मी जस्तो छ हौ कान्छा तिमी। तरकारी हाम्रो रेडी भयो, यस्तो बनाए। सुँगुरको मासु हो यो।
अघि मैले गरेको
वाउ, साँधेको कहाँबाट ल्याएको यो?
मालहरू पनि स्याकेटमा राख।
मालेर यहाँ पनि
पर्दैन, राख्नु यहाँ भित्र चाहिँ बाहिर पठाउँ न।
कन्सर्ट हुन्छ आज चाहिँ सधैँ भाइको बर्थडे अरे। अनि यहाँ हल्का एकछिन कता के भयो ल। Happy birthday to you, happy birthday to you, happy birthday dear Sante, happy birthday to you. Sekuwa sekuwa मुखमा गम्म।
यो
ल
यो
ल है सन्ते भाइलाई धेरै धेरै जन्मदिनको शुभकामना छ है। युकेमा रहेछ भाइ, धेरै धेरै साथीभाइहरूले रमाइलो बर्थडे मनाइदिइरहेछ। गाना त भाइ
के गर्नु, खाने त हो।
के हो यो त एक्लै जस्तो।
सुरुमा दाइबाटै सुरु गरेँ म त।
खान खान खा, म त न्याक्क अलिकति सानो ल हानिदिएको मजा खानु।
केक त आफै खाने हौ, आफै खाने हौ।
50को यो पनि देखाउनु पर्छ है। यो चाहिँ के छ हौ? सेकुवा हो यो पनि?
त्यो चम्ची बोक न, यो यिनीहरू सबै हो।
बत्ती ल्याउनु बिर्सेछ नि त। बत्ती ल्याउनु।
खायो सन्ते अलिकति अमिलो भएछ है।
हाम्रोमा उयो थियो, के भन्छ बल थियो, बल
दामी छ त।
अघि भन्नुभएकोले।
ग्यास्ट्रिक यतिको ल ल ल ल ल ल हान भाइ।
कता हल
मन त भोलि तपाईँको च्यानलमा ल
ल अहिले भरे एडिट हुन्छ बेलुका। ल
हुन्छ भाइ।
होस्, हाम्रो भाइले ऱ्याप हान्दैछ है, भाइको आफ्नै गीतहरू अर्जुन सुनिदिनु होला सबैजनाले
सुनिदिनु होला।
जिन्दगीको गहिराई
उसको फिलिङ्स।
र मेरो एक्लोपन, उसलाई सम्झिँदिन भन्छु तर उसकै मात्रै याद आउँछ क्या।
किन होला?
त्यही त किन क्या, जब हुन्छ नि एक्लोपनले छुयो क्या दाइ, तर निशब्द भयो क्या म त्यति बेला होइन, केही थिएन त्यति बेला। यसो हल्का हुन्छ नि अँध्यारो रात गर्नु थियो होला बात, कति बुझिन भावना छोडेर गए घात गरी, अन्तिममा थाहा पाए तिमी नै थियो खास गरी, लाग्दैन निन्द्रा तिम्रो चित्र कोर्छु रातभरि, मनै नभएको ठाउँमा बसेको छु अल्झिएर, सम्झना आउँथ्यो अझै हेर्थ्यो मलाई मस्किएर, सम्हाल्ने कोही नहुँदा जिन्दगी यो खस्किएछ, सँगै हुँदा बाल अहिले बसेको छु अल्झिएर, गर्छु म माया मलाई माफ गरिदिनु ल, लेख्या छु गीत तिम्रो लागि सुनिदिनु ल, बित्यो समय हाम्रो साथ भुलिदिनु ल, यो जुनी यस्तै भयो बाँकी साथ जुनी कुरिदिनु ल, बाँकी साथ जुनी कुरिदिनु ल। हाँसिरहेको छु, बाँचिरहेको छु, तिमी आउन थापै थापै तिम्रो यादलाई साँचिरहेको छु, तिम्रो मात्र किन मलाई याद आउने गर्थ्यो जहिले, तिमीलाई भुलाउन खोज्दा मात्र तिमीलाई पाएँ मैले, तिम्रो हाँसोमा सधैँभरि खुसी हुन्थे, तिम्रो हाँसो सम्झी जहिले पनि आफै रुन्थे, तिम्रो मात्र मुस्कान किन याद आइरहेछ, तिम्रो हाँसो सम्झी किन किन रोइरहेछु। मान्छेहरूले क्या भन्थ्यो क्या, प्रकृति जस्तो सुन्दर बनाउनु रे आफ्नो मन क्या, यो मौसम जस्तो बदलिने मनको कुनै भरोसा हुँदैन। त्यसैले
ठिक छ ठिक छ ठिक छ।
They
ए ल को पोखरा
छैन दाइ, छैन छैन हौ दाइ, स्प्राइट तपाईँ
कमान कमान
जिन्दगी जिउने आश थियो तिमी, एक्लोपन भुलाउने राज थियो तिमी, छाडी गयो मलाई एक्लो पारी, गयो हराइ कता डाँडा पारी, गयो माया मारी मलाई छाडी, तिमी गएपछि सिकेँ मैले जीवनबारे, घरको जिम्मेवारी, मान्छेको महत्त्व तब हुँदो रहेछ आउनुभन्दा पहिले र छाडेर गएपछि भन्ने बारे। सिक्दैछु एक्लै जिउन, आमाले सोध्छिन् खै नानी कसरी भन्नु, गई मलाई छाडी एक्लो पारी, तपाईँकी नानी मेरी रानी, मेरो काँध बिर्सी अरूलाई छानी, जानी नजानी उसलाई भुलाउन खोज्दा उसैलाई सम्झिन पुगे, उसको याद आयो अनि उसको बारे केही लेख्न पुगे, उसको यादमा आजभोलि हल्का पिउने भएको छु, उसको सम्झनाको गहिराइमा डुब्दै गएको छु, उसलाई सम्झिँदा म पागल भएको छु, ऊ त गई छाडी तर उसको यादहरू अझै पनि मैले सम्हालिरहेको छु।
ओभर ताली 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 ओभर हान्दैन भाइले। बस
भाइ
दामी होइन राम्रो।